के दामी फुलेछ हेर्नु त साथीभाइहरू। यसको चाहिँ यति बेला मेतिर हो नि त सिजन, अलिक अगाडिदेखि नै फुल्छ फुल्नु चाहिँ कि यति बेला चाहिँ चक्क भएको। के दामी फुलेछ। नमस्ते, स्वागत छ फेरि पनि मेरो यो युट्युब च्यानलमा अर्को यो भिडियो है। र के कस्तो रहनेछ आजको भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ आज चाहिँ फापर खेती जाँदैछु होइन, मेरो एउटा सानो काम छ। के काम हो यो सम्पूर्ण कुरा तपाईँहरूले यो भिडियोभित्र थाहा पाइहाल्नुहुनेछ है त साथीहरू। यहाँ चाहिँ मैले ठिक्कै गाडी भेटेको थिएँ निमगोलासम्म जाँदैछु। हाम्रो बाटो चाहिँ यो खालको छ नि त। ल साथीभाइहरू, अहिले चाहिँ म यहाँ निमगोलामा आइपुगेको छु कि अब यहाँबाट चाहिँ म उँभो जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब कन्ट्रोल आज रासिन बाँड्ने आइरहेछ। यो चाहिँ हाम्रो निमगोलाई हो। यहाँदेखि पनि हामी घर जाइन्छ। अहिले चाहिँ माथिबाट बाटो भएको कारणले चाहिँ त्यतैबाट जाइन्छ। म अहिले त्यही बाटो जान्छु, तपाईँहरूलाई त्यो बाटो पनि देखाउँदै जानेछु। बनिँदैछ अहिले चाहिँ। यहाँ हाम्रो माइजू र बडी यहाँ दोकानको हुनुहुन्छ है। त्यो पछाडि त बाफरे कत्रो मान्छे हौ। यता हेर्नु त,
हेलो गर्दैन भन्नु।
खै हेलो गरे, खै हेलो हेलो। लड्छ है लड्छ है लड्छ है लड्छ है। अम्मो पुरै अब केले नथाम्ने भइगएको रहेछ उता। ल यहाँ दोकाने दिदीले चाहिँ के के बेच्नुहुन्छ हौ? हजुर ल म पो गएको अब। यहाँ के गर्नुभएको भनेको? सरम पो मान्छ दोकाने दिदी त, बोल्नु पर्छ। यहाँ चाहिँ हाम्रो बहिनी के पो तिम्रो नाम भनिदिनु नि, के पो?
दक्षिणा।
दक्षिणा। मोटो पो भन्नु अरे, ठिकै छ त। अन्त कन्ट्रोल थाप्न आउनुभएको? हजुर।
कन्ट्रोल होइन, सोमबारे गएको।
मिठाई ल्याइदिनु नै पर्छ है, मिठाई सिँगाडिया र यो के अरे जुलापिया। यो मेरो भाषा। ल तिमी बुझ्छ त्यो सिँगाडिया र जुलापिया भनेको? हुँदैन? ए ल भरे ल्याउनु भएछ भने म देखाइदिन्छु ल। यहाँ चाहिँ बुहारी गोडगाडमा पो रहेछ, गोडगाडे मेलो। ए हाम्रो उयो कान्छा भाइ चाहिँ कता जानुभयो?
लाग्न आँट्यो
ए त्यो त सिक्किमतिर पो छ। ए ल ल ल, बिरेवा त पर भेटेको थिएँ।
हजुर, कन्ट्रोल थाप्नु होला हौ।
ए भाइ यहाँ आऊ, सिक्कल किन दिएको यसलाई? काट्छ त अब बुहारी। यहाँ हेर, ऊ सिक्कल बोकेर काट्छ। यहाँ आऊ।
काम गर्छु भन्छ अन्त।
आम्मामामामा है, त्यसरी के काम गरेको तिमीले? के काम गर्नुभएको भनेको? बाफरे खतरा कामकारी पो रहेछ है। अन्त यतिको गर्ने भयो भने त बुहारी नि ढुक्कै भइगयो नि। अब पुरै काम गर्दो रहेछ हेर त बिचरा। आम्मामा, खाजाहरू दिनुभयो क्या बुहारीले काठे यस्तो कामकारी मान्छेलाई। हात काट्छ, हात काट्छ है। खै नमस्ते गरे खै। औ नमस्ते। आम्मा ठिक छ केटा त। जिउवा है, हौवा जिउवा गर्नुपर्छ नि होइन। ल म चाहिँ अब जान्छु। ल गएको बुहारी है, म माथि फापर खेती गएको। कहाँ चाहिँ भत्किएछ फेरि ग्रेपको जाँदैछ। यहाँबाट चाहिँ दामी देख्छ साथीभाइहरू, तर बादल लागिहालेछ आज हो। दिन सफा हुनु दामी देख्ने। ओ तल चेल खोला, यो पारी ढिप डाँडाहरू। ल साथीभाइहरू, अब चाहिँ म यहाँ शुक्रबारे बजार आइपुगेँ, तर आज चाहिँ होइन शुक्रबार। यहाँ हाट घरहरू बनाएर एकदम राम्रो गरिदिएको छ है हटुवाहरूलाई। आज त यहाँ कोही छैन रहेछ, सुनसान रहेछ शुक्रबारे त। यहाँतिर पनि घरहरू बढेर गएकै छ। लड्छै मलाई चिन्यो, मलाई चिन्यो। एउटा कोठा त बारिसकेको रहेछ यहाँ भाइहरूले, मेरो हाम्रै भाइ हो यो भाइ पनि। यहाँ नुजै भाइ, कुमार भाइ, खतरा। यहाँनिर हेड मिस्त्रीहरू हो नि त उहाँहरू चाहिँ। यो सबै डल्लै दुई भाइले गरेको हो नि त। कला छ केटाहरूको। के गर्नु लागि भाइ, के गर्नु लागि? ए यहाँ बुहारी चाहिँ बढालिरहनु भएको छ, डिस्टर्ब पो भयो त अन्त बुहारीलाई। यहाँ उता मलाई लिएर आएर त ऊ पर बसिरहेछ। यहाँ आउनु नि गफ गर्ने, जो बाहिर एकछिन आउनु, आमाले बढाल्नु हुँदैछ। ल आउनु आउनु, जाउँ बाहिर। औ यता जाउँ न हामी एकछिन। ल चिया खानु अरे हौ, चिया खानु भन्नुहुँदैछ नि त आमाले। हात देखाउ त तिम्रो। रङै रङ लागेछ नि। कलर, ए कलर पो हो, मैले मिस्टेक गरेको थिएँ त हौ भन्नु। भित्र गीत बजिरहेको रहेछ, तिमी नाच्दैनौ अन्त? नाचिदेऊ न, हेरौँ न। यहाँ नाचेको देखाइदिनु नि, यहाँ सबैले नाचेको हेर्छ अरे नि त, तिमी नाचेको। ल किन हौ? ल त्यसै पो। ल बुहारी कता जानुभयो? ए म नि गएँ ल। अब चियाको लागि धन्यवाद बुहारीलाई धेरै धेरै। म माथि गएर अब यसो घुमेर यता झर्छु ल। काम गर्दै गर्नु हुँदो रहेछ, डिस्टर्ब पो भयो। मोहराको पुरानो गीत लगायो अरे। ल हुन्छ हुन्छ। यहाँ चाहिँ बुहारीले घर सफा गर्दै गर्नु हुँदो रहेछ कि त। म चाहिँ अब लाग्ने। खोइ बहिनी सानो बहिनी, सानो बहिनी त गएछ, त्यो पुरा लजाउँछ रहेछ मसित कि। मिल्ने चाहिँ मसँग पुरा मिल्छ, तर त्यो क्यामेरामा फोटो भिडियो गर्दाखेरि चाहिँ पुरा सरम मान्दैछ। ल साथीभाइहरू, अब चाहिँ म यहाँबाट माथि निस्किन्छु। ल साथीभाइहरू, म चाहिँ अब यहाँ फापर खेती आइपुगेँ। यो चाहिँ हो ग्रेप क्याम्प। यहाँ माथि चाहिँ स्कुल छ नानीहरूको, हेड क्वार्टर पनि भन्छ यहाँनिर चाहिँ। यसलाई चाहिँ पहिला चाहिँ हेड क्वार्टर भन्थ्यो फापर खेती। पछाडि सबभन्दा पहिला चाहिँ यहाँनिर चितुचेन भन्थ्यो अरे यो यसलाई, यो ठाउँलाई चाहिँ। यहाँ माथि गुरु च्याङ्राजीको कु छ साथीभाइहरू। यहाँ चाहिँ साङखोर धुपबत्ती गर्ने। यो चाहिँ अहिले यो नयाँ प्राइमेरी स्कुल हो फापरखेतीमा। यो चाहिँ पुरानो स्कुल, यहाँ म पनि पढेको हो। यो माया लाग्दो छ हेर्नु न साथीभाइहरू। यहाँ ग्राउन्ड सानो, पहिला बचपन खेली हिँडेको याद आउँछ यहाँनिर आएपछि चाहिँ साथीभाइहरू। यहाँ चाहिँ एउटा मानी छ, दामी नानीहरू स्कुल लागिरहेको रहेछ अहिले चाहिँ। ल यहाँ चाहिँ म चाहिँ अब ओह्रालो झर्दैछु। अघि तपाईँहरूलाई गुम्बा देखाएको थिएँ, गुम्बा च्याङ्राजीको यहीँ तल हो, यही हो। म चाहिँ अहिले माथि आएको थिएँ नि त स्कुलमा। ल अब चाहिँ म जाँदैछु यो पारी यता बाँसघारीहरू पर डाँडा देख्नुहुँदैछ, त्यतै जानेछु म चाहिँ अब है त साथीभाइहरू। यस्तो दामी देखिरहेछ है। ल म चाहिँ निस्केँ अब यहाँबाट, यो गुम्बाको मुनिबाट। ल म अघि आएको बाटो चाहिँ यो उँधोबाट आएको थिएँ है। ल अब चाहिँ म जानुपर्छ यो बाटो, यहाँबाट जानुपर्छ। के आराम हो पराईलाई त, बाटोमै सुतिरहेको रहेछ मुनिमा। ए बाटो छोड मुनि मुनि, भोकले सुत्यो कि केले सुत्यो यो। ल ल साथीभाइहरू, बाटोमै बिरालो सुतिरहेको रहेछ ब्ल्याङ्गै पारेर। म चाहिँ अब फापर खेतीदेखि निस्किँदैछु। यहाँ परबाट अलिकति तपाईँहरूलाई डल्लै फापर खेतीको नजारा देखाउने छु। ल के कस्तो लाग्नेछ तपाईँहरूलाई है त, एक झलक। अहिले म आउँदै गरेको बाटो चाहिँ यही हो, यहीँबाट हो। अलिक तल आएर चाहिँ म तपाईँहरूलाई फापर खेतीको नजारा एउटा देखाइदिनु पर्यो। यहाँबाट हेर्नुहोस् न, दामी देखिँदो रहेछ यहाँबाट। माथि त्यो चुच्चो डाँडा देख्नुभयो भने चाहिँ डाँडा गाउँ नै भन्छ त्यसलाई चाहिँ, नयाँ बस्ती पनि भन्छ। दामी। ल साथीभाइहरू, अब चाहिँ म निस्केँ यहाँबाट। यहाँ गोठको हालत हेर्नुहोस् त साथीभाइहरू, मान्छेले खेती किसान गर्न थालेपछि गाई नै पाल्नु छोडिसक्यो नि त, त्यही भइराखेको छ हाम्रो गाउँ बस्तीहरू चाहिँ है। ल अब चाहिँ म भित्र गाउँभित्र छिर्दैछु है। फापर खेतीदेखि चाहिँ यो बाटो जानुपर्छ म चाहिँ। पगालाउनु भएको थियो?
हो नि, यहाँ तल पगार लगाएको रहेछ कि, पगार लगाएर ओर्लिन्छ भनेर नि।
ए हजुर हजुर। ए दाजुहरू कता जानुभयो?
आज खै बालुवा टाल्दै थियो।
ए घर मर्मती गर्दैछ के हो?
होइन, ट्याङ्कीको।
ए हजुर हजुर। ए ल हुन्छ आमा, जानु पर्यो।
हुन्छ।
हुन्छ ल। अहिलेसम्म चाहिँ साथीभाइ हो अलिअलि भए पनि मकैहरू यसो लगाइएको छ। बिचबिचमा बोडी पनि लगाउनु भएको रहेछ यहाँनिर। अलिअलि चाहिँ गरिँदैछ खेतीहरू। अब अलिक दिनदेखि यो पनि हराउँदै जाने रहेछ, हराउँदै जान्छ। यहाँ हेर्नुहोस् त साथीभाइहरू, अदुवा रोपेर ड्याम्मै लगाउनु भएको रहेछ। यो त कम्ती त गएन होला है अदुवा त, कमसेकम पनि यहाँनिर 20-25 मन गएको हुनसक्छ। ल म चाहिँ यो बाटो जाँदैछु। कुकुर पो भुक्दैछ त, टोक्दैन होला, टोक्छ क्या हो यसले त, झम्टाइ झम्टाइ भुक्दैछ त। आइज आइज। ल म चाहिँ अब आइपुग्नै आँटेँ, यहाँ माथि हो। यहाँ गाई पनि पालेको रहेछ। यहाँ चाहिँ गोठमा गाई भेटियो है साथीभाइ हो। अहिले भने चाहिँ यो कुकुर भुकेको भुकेको गऱ्यो। ऊ मालिक नि घरमै हुनुहुँदो रहेछ त टक्कै। आज चाहिँ दोकानमा झर्नु भएको हजुर? थोत्रे हुनु अरे घर, घर भनेको अहिले पनि थोत्रे हुँदैन, आफ्नो घर मन्दिरसम्म हुन्छ, बुझ्नुभयो? ल ल छ हाम्रो सर।
सर उहाँ बाँस काट्दैछ।
ए ल ल ल ल जाउँ, को को छ घरमा?
कोही छैन।
कोही पनि छैन? कोही छैन अघि, कोही छैन पछि।
बहुत दिनमा त होइन नि, म त यहाँ आएकै पो छुइनँ त, धेरै भयो नआएको। ल रोड त यहाँसम्म पो आएको रहेछ त हौ है। होइन त्यो त देखेँ कि त्यो उयो छ कि बादल लागेको रहेछ नि त। यसले चाहिँ मलाई आज साह्रो भोगेको छ, पर बाटोदेखि भोगेको। मेरो काम गर्ने ठाउँ चाहिँ भोलिदेखि यहाँ हुने रहेछ। सरसफाइ अलिकति गरेर यहाँनिर चाहिँ मैले घोडाहरू बनाउनु पर्ने हुन्छ। ठिक्कै दामी रहेछ, हावा चाहिँ कस्तो दामी चलिरहेछ, यहाँनिर चल्ने रहेछ। यहाँ माथि पनि गाउँ छ, फापर खेती सिमल डाँडा भन्छ यसलाई चाहिँ। ल औ लागे, अब फेरि भेटौँ भोलि। ल ल साथीभाइहरू, यहाँनिर चाहिँ मेरो काम चाहिँ खास गरेर यहाँ आउनुको काम चाहिँ एउटा फोल्डिङ बेड र एउटा दिवान बेड बनाउनु पर्ने हुने रहेछ हो। अस्तिदेखि त्यसले भनिराखेको थियो, त्यो भाइले, भाइ नै हो मेरो। र साथीभाइहरू, म चाहिँ अब यहाँदेखिको तल त्यहाँ किरातेश्वर मन्दिर निस्किँदै मेरो घर जानेछु है त साथीभाइहरू। ल म चाहिँ अब लागेँ यो बाटो ओह्रालो। यहाँ हाम्रो बाङ्गा चाहिँ अहिले तल छोर्तेनमा जानुभएको छ। दोपा बाङ्गा बारबेरहरू पनि गरेछ ठिक्कैसँगले चट्टै पारेर। ल घरमा त कोही पनि छैन क्या हो। ल मन्दिर चाहिँ बन्द गरिवरी जानुभएछ नि त, ट्यापडुप। लौ त साथीभाइहरू, यहाँनिर घरमा चाहिँ कोही पनि हुनुहुँदैन रहेछ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म सरसर जाँदैछु होइन। यहाँदेखि चाहिँ बाटो अलिक अप्ठ्यारो छ नि त, यहाँदेखि चाहिँ सर्टकट पर्छ हाम्रो घर जाने, नजिक पर्छ हाम्रो घर कि गाउँ, हाम्रो गाउँ जाने चाहिँ अलिकति यहाँबाट सर्टकट पर्छ। त्यसै कारणले म अब यहाँबाट ओह्रालो झर्दैछु है। ल अब आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यसो कमेन्टहरू पनि पढिदिउँ, तपाईँहरूको सल्लाह सुझाव के छ है मेरो भिडियोमा होइन, यो पनि मैले जान्न पाएँ अति राम्रो हुन्थ्यो। र यति भन्दै म आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। हस् त, नमस्ते, टाटा, बाई बाई।